दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, देशमा नयाँ हस्ती तथा नयाँ युवा पुस्ता काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ मिलेपछि कुन कुन नेताहरूलाई निकै अप्ठ्यारो परेको छ त, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। निर्वाचनको के कस्तो तयारी छ, उता राजावादी रवि लामिछाने, बालेन र दर्शक महानुभावहरू नयाँ पुस्ता र उता हर्क साम्पाङको के कस्तो स्थिति छ, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। नेकपा एमाले चुनाव पर्खिरहेको छ। चुनावबाटै राष्ट्रिय फैसला दिने केपी शर्मा ओलीको भनाई। बाख्रा, कुखुरा र स्यालको मोर्चा गरेर केही हुँदैन भन्दै केपी शर्मा ओलीले बालेनलाई बाख्रा, कुखुरा रविलाई र स्यालको मोर्चा गरेर केही हुँदैन भन्दै किन दर्शक महानुभावहरू कुलमान घिसिङलाई होच्याए त केपी ओलीले, यसबारे महत्त्वपूर्ण जानकारी छ। चित्त बुझ्दो बयान नदिएको भन्दै रमेश लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगको तीव्र तयारी। आखिर किन जेनजी आयोगद्वारा रमेश लेखकले बयान असन्तोषजनक दिए त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। मुलुकलाई निकास दिन नेपाली काङ्ग्रेस र नेकपा एमाले सहकार्य गर्नुपर्ने नेकपा माओवादी केन्द्रबाट भागेर एमालेमा गएका बादलको भनाई। नेकपा एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्री तथा पूर्व श्रीमतीदेखि को को परे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि र बालेनलाई प्रचण्डको कटाक्ष, सहरमा हल्ला गरेर देश नै कब्जा भइसकेको भरम छर्दैछन्। युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। सुदन गुरुङलाई बाबु सम्बोधन गर्दै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के के भने त, यसबारे विशेष रिपोर्ट। 64 दलले निर्वाचन आयोगलाई बुझाए उम्मेद्वारको बन्द सूची। युवाहरूलाई नेतृत्वमा ल्याउने काम नेकपा एमालेको व्यवहारमै उतारेको सुनिता डङ्गोलको भनाई। निर्वाचनमा सहयोग गर्न आग्रह गर्दै दुर्गा प्रसाईलाई प्रधानमन्त्री सुशीला कार्कीले गौतम बुद्धको तस्बिर दिँदै के के भनिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पद, स्वार्थ र व्यक्तिगत लाभभन्दा उज्यालो भविष्यका लागि एक ठाउँमा उभिएको कुलमान घिसिङको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी समानुपातिक सूचीमा शहीद रसिदकी आमा पनि परिन्। रासपाले के के गर्यो अरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देउबाको स्पष्टीकरण, मुलुक चुनावमा गइसक्यो, विशेष महाधिवेशन नेपाली काङ्ग्रेसमा हुँदैन। र दर्शक महानुभावहरू, कुलमान घिसिङले सल्लाह नगरी पार्टी विलय गरेको डकेन्द्र सिंह थेबिङको आरोप। पुराना पार्टी सिद्धिसके भन्ने सहरिया हो हल्ला, जनतामा हामीप्रतिको भरोसा कायम रहेको प्रचण्डको भनाई। रासपामा बालेनको वरीयता, रवि मुनि कुलमान सहित 3 उपसभापतिको समान हैसियत। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा रवि बालेन एकताबारे चर्चा, बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा परेपछि प्रकाश सपुतले खोले मुख, के के भने त, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, विशेष गरी पुराना दलहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन्द्र शाहलाई एकतामा लिएपछि निकै ठूलो हंगामा मचिएको छ। बाख्रा, कुखुरा र स्यालले मोर्चा गरेको भन्दै केपी शर्मा ओलीले निकै तल्लो स्तरमा पुगेर टिप्पणी दिएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं महाधिवेशन धेरै हिसाबले अर्थपूर्ण र समसामयिक रहेको समेत भन्दै आफ्नो बचाउ गरेका छन्। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार काठमाडौँमा गरेको नेकपा एमालेको 11औं महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले जनअनुमोदित नेतृत्वको टिमले नेकपा एमालेसँग रहेको बताएका छन्। लोकप्रियता र अलोकप्रियताका सिर्जना गरिएका भाष्यहरूलाई महाधिवेशनले जवाब दिएको पनि ओलीले बताए। महाधिवेशनले अर्को जवाब दिने तयारी गरेको भन्दै ओलीले देशमा को लोकप्रिय छ भन्ने चर्चा चुनावसम्म रहने भन्दै कतिपयले प्रधानमन्त्री नै बनाइसकेको समेत भन्दै कटाक्ष गरेका छन्। हामी चुनाव पर्खिरहेका छौँ। ओलीले भने महाधिवेशनबाट धेरै कुराको जवाब दिए जस्तै अब हुने निर्वाचनबाट राष्ट्रिय फैसला पनि दिनेछौँ। ओलीले भने अर्थात् आफूले जितेर आउने बताएका छन्। ओलीले त्यसका लागि हामी तयार भएको छौँ भन्ने महाधिवेशनले सन्देश दिएको छ। अध्यक्ष ओलीले लोकतन्त्रले नै जित्ने भन्दै विशाल नेकपा एमाले र नेपाली काङ्ग्रेस देखेपछि योसँग र उसँग मिल्ने क्रम जारी रहेको भन्दै एमाले र काङ्ग्रेससँग देखेर युवाहरू डराएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, रासपा, उज्यालो नेपाल पार्टी, उनेपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच एकतालाई उनले दुब्लाहरूको मोर्चाबन्दीको संज्ञा दिँदै कुखुरा, बाख्रा र स्यालले मोर्चा गरेर केही नहुने भन्दै तुच्छ शब्द प्रयोग गरेका छन्। उनले दुब्लाको काम नै मोर्चा गर्ने भन्दै अरू पनि मोर्चा हुने बताएका छन्। गैँटोमा बोकेको पानीले महासागरसँग कसरी प्रतिस्पर्धा गर्ने सम्भव हुन्छ भन्दै केपी शर्मा ओलीले नयाँहरूलाई ललकार्न थालेका छन्। एमाले चुनाव पर्खिरहेको छ, चुनावबाटै राष्ट्रिय फैसला हुने केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता चित्त बुझ्दो बयान नदिएको भन्दै पूर्व गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने जाँचबुझ आयोगले तयारी गरेको छ। जेनजी आन्दोलनको जाँचबुझ गर्न गठित आयोगले चित्त बुझ्दो बयान नदिएको भन्दै तत्कालीन गृहमन्त्री रमेश लेखकसँग पुनः बयान लिने भएको छ। सोमबार बयान दिएर बाहिर निस्किएपछि पत्रकार सम्मेलन गरी आफ्ना कुरा राखेपछि आयोग लेखकदेखि रुष्ट बनेको हो। जेनजी आन्दोलनमा कलिला युवाहरूको हत्या र नरसंहारको आरोप खेप्दै आएका रमेश लेखकलाई आयोगले गत शुक्रबार बयानका लागि बोलाएको थियो। तर रमेश लेखकले अटेर गर्दै सोमबार मात्रै बयान दिएको बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, बयान दिएपछि प्रतिरक्षामा वक्तव्य दिएका रमेश लेखकदेखि आयोग शशाङ्कित भएको छ। आयोगले उनको बयान सन्तोषजनक नभएको निष्कर्ष निकाल्दै पुनः बयान लिने भएको हो। युवाहरूमा अधिक बल प्रयोग गर्न आदेश दिनेमा तत्कालीन गृहमन्त्री रमेश लेखक बढी जिम्मेवार औँल्याउँदै आयोगले पुनः बयान लिने र त्यसपछि स्थान हद खोल्ने वा नखोल्ने विषयमा निर्णय लिने बताएको छ। आयोगका प्रवक्ता विज्ञान राज शर्माले लेखकको बयान जारी रहेको र थप बयान लिन बाँकी रहेको बताएका छन्। लेखकले भने आफूलाई आयोगले सोधेका सम्पूर्ण प्रश्नको जवाब दिइसकेको भन्दै आयोग समक्ष प्रस्तुत आफ्ना लिखित जवाब नै सार्वजनिक गरेका थिए। यसअघिको बयानमा क्रममा सोधिएका धेरै प्रश्नहरूको उत्तर दिएका नदिएका रमेश लेखकका बढी अहमता र प्रशोधित देखिएको आयोगको भनाइरहेको छ। बयानका क्रममा लेखकले आयोगलाई अवमूल्यन गर्दै एकतर्फी जवाब लेखेर बुझाएका थिए। आयोगले सोध्ने तयारी गरेको र सोधेका कुराहरूको जवाफ दिन उनले अटेर गरेका थिए। आयोगले सोधेका प्रश्नहरूको उत्तर दिन नसकेमा जेनजी आन्दोलनमा भएको नरसंहारमा उनलाई दोषी औँल्याउन सकिने सम्भावना पनि देखिएको छ। उक्त नरसंहारको मुख्य दोषीको रूपमा हेरिएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आयोगले बोलाउन बाँकी नै छ। उनले यसअघि बयान दिन नजाने बताइसकेका छन्। दर्शक महानुभावहरू, यस्ता अपराधी नेताहरूलाई आयोगले कस्तो फैसला तथा सजाय दियोस् भन्ने चाहनुहुन्छ भन्ने दर्शक महानुभावहरू यति बेला सामाजिक सञ्जालबाट प्रतिक्रियाहरूको वर्षा आइराखेको छ। यही प्रतिक्रिया अनुसार दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता मुलुकलाई निकासा दिन काङ्ग्रेस र नेकपा एमालेको सहकार्य गर्नुपर्ने बादलले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेकपा एमाले र काङ्ग्रेस अविलम्ब सहकार्य गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। मंगलबार पुस 15मा काठमाडौँमा मदन आश्रित स्मृति प्रतिष्ठानले आयोजना गरेको एक कार्यक्रममा थापाले मुलुक सङ्कटमा फसेको उल्लेख गर्दै त्यसलाई निकास दिन काङ्ग्रेस एमाले मोर्चाबन्दी कसेर अगाडि बढ्न ढिलाइ गर्न नहुनेमा अभिव्यक्ति दिएका छन्। सांसद पुनर्स्थापना गरेर वा निर्वाचनमा गराएर नेपाली काङ्ग्रेस नेकपा एमाले प्रतिगमनकारीहरूलाई परास्त गर्दै मुलुकलाई सही बाटोमा अगाडि बढ्नुपर्ने उनको भनाइरहेको छ। निर्वाचनका लागि काङ्ग्रेस र नेकपा एमाले बराबरी सिट संख्या बाँडेर सहकार्यका साथ अगाडि बढ्न सक्ने उनले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय बालेन, कुलमान र रवि लामिछाने मिलेपछि यी नेताहरूको भैँबडा खुट्टा खस्किएको भन्दै आलोचना भएको छ। काङ्ग्रेस र एमालेको दुवै शक्तिहरूको संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ। त्यसकारण यो रणनीति, यो बाटोमा हामी अगाडि बढ्यौँ भने हामीले लोकतन्त्रलाई फेरि पनि पुनर्स्थापना गर्न सकिन्छ र हाम्रो सहकार्य, हाम्रो मोर्चाले नै देशको राष्ट्रिय स्वाधीनता र अस्तित्वलाई हामी टिकाउन सक्छौँ। त्यसकारण अविलम्ब दुवै दलले अबको लोकतन्त्रलाई पुनर्स्थापित गर्न रणनीतिक र यसका कार्यनीतिहरू सुविचारित ढङ्गले सुनिश्चित गर्न जरुरी रहेको भन्दै नेकपा माओवादी केन्द्रबाट निष्कासित र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पुच्छर समातेर गएका भनेर चिनिएका नेकपा एमालेका नेता रामबहादुर थापाले यस्तो बताएको भन्दै दर्शक महानुभावहरू सामाजिक सञ्जालमा नेकपा एमालेका विरोधीहरूले बताएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व नेकपा एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्रीका श्रीमती समान परेको भन्दै आलोचना भएको छ। दर्शकबिन, नेकपा एमाले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा बुझाएको समानुपातिकको बन्द सूचीमा कोशी प्रदेशबाट 37 जनाको नाम समेटिएको छ र दर्शक महानुभावहरू, एमालेको समानुपातिक सूचीमा पूर्व मन्त्रीदेखि मन्त्रीका श्रीमती समेत परेको भन्दै आलोचना भएको छ। एमाले सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले यसपटकको सूची समावेश र सन्तुलित भएको दावी गरेका छन्। सचिव राईले भने, हामीले सबै क्षेत्र, वर्ग र उमेर समूहलाई समेट्ने प्रयास गरेका छौँ। पूर्व मन्त्रीदेखि लिएर जेनजी भनिने युवा पुस्ताहरूका अनुहारहरू पनि यसपटकको सूचीमा अटाएका छन्। समानुपातिक सूचीमा झापा र मोरङबाट प्रभावशाली उपस्थिति देखिएको छ। मोरङबाट गुरु बला र नरेश पोखरेलको नाम सुरक्षित रहँदा झापाबाट मेनुका काफले, लता प्रसाई, निता घतानी, शेषनी मेचे, अनिता काङ्दा र निर्मला प्रसाई जस्ता महिला नेत्रीहरू समेटिएको पनि बताइएको छ। तर दर्शक महानुभावहरू, सूचीमा परशुराम अधिकारी, भूमिका तुम्बहाम्फे, मौसम राई, कान्ता राई, तारा गुरुङ, सरस्वती राई, टुपबहादुर बास्तोला र लमु शेर्पा लगायतको रहेको बताइएको छ। दर्शक महानुभावहरू, केही भने जेनजी समूहका समेत रहेको राईले बताए। भूमिका तम्बुहाम्फे 5 तर्फबाट निर्वाचित निवर्तमान प्रतिनिधि सभा सदस्य तथा नेकपा एमालेका केन्द्रीय सदस्य बसन्त नेमाङकी श्रीमतीको भूमिका पनि रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हिजोसम्म फुलबारीका फूलहरू हर्क साम्पाङ र काठमाडौँका मेयर बालेन्द्र शाह हुन् भन्ने पुष्पकमल दाहाल प्रचण्डले रवि र बालेनलाई कटाक्ष गरेका छन्। सहरमा हल्ला गरेरै देशको कब्जा भइसकेको भरम छर्दैछन् भन्दै उनले कटाक्ष गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सहर बजारमा बस्ने मानिसहरूले सामाजिक सञ्जालमा हो हल्ला गरेर जनताका मुक्तिदाता भन्न खोजेको बताएका छन्। दाहालले सहर बजारका मान्छेले जनताका मुक्तिदाता भएको भरम छर्न खोजिरहेको पनि जिकिर गरेका छन्। नेकपाको चुनाव चिन्ह ताराङ्कित झण्डासहित रुकुम पूर्वदेखि काठमाडौँसम्म पैदल आइपुगेका केशव रावललाई सम्मान गर्न पेरिस डाँडामा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। पुष्पकमल दाहाल प्रचण्डले दशकौं लडाईँ र तपस्याबाट विचारसहित आएका दलहरू सिद्धिसके भनेर हल्ला फिजाइएको समेत उनले आरोप लगाएका छन्। सोसल मिडिया हेर्दा सहर बजार मान्छेहरूको हो हल्ला सुन्दा विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनले नेपाल र पुरै कब्जा गरिसकेको भन्ने जस्तो छ। उनले रवि बालेन्द्र शाह र कुलमान घिसिङतिर लक्षित गर्दै भने, अरू पार्टी त सिद्धिसके भन्ने मात्रै छ, जसले दशकौं लडाईँ समेत गरे, त्याग, तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेका छन्, तिनीलाई बदमास र यिनीहरूको अब काम छैन भनिँदैछ। सोसल मिडियाबाट होहल्ला गर्ने अनि मुक्तिदाता भनेर बजार र मोबाइल बोक्ने हात हातमा भ्रम फैलाइएको उनले बताएका छन्। दाहालले आगामी दिनमा पार्टी र राष्ट्रिय एकता बलियो बनाउन, शान्ति, समृद्धि र समाजको यात्रालाई अझै सशक्ति बनाउन सङ्कल्पित गर्नुपर्ने समेत प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता युवाहरूले चाहे जस्तो देश निर्माण गर्न दिशामा अग्रसर सरकार रहेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीले बताएका छन्। प्रधानमन्त्री कार्कीले युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा सरकार अग्रसर भएको बताएका छन्। तमु लोसारका अवसरमा आज आयोजित कार्यक्रमलाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले यस्तो बताएकै हुन्। उनले पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्न दिशामा अग्रसर भएको बताएका छन्। उनले यसको मुख्य आधार स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको बताएका छन्। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभर बन्दै गएको समेत उनको भनाइरहेको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणाली तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश हुने पनि निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसेढुङ्गा पार गरिएको समेत प्रधानमन्त्रीको भनाइरहेको छ। प्रधानमन्त्री कार्कीले सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरण निर्वाचन सम्पन्न गर्न कुनै पनि कसुर बाँकी नराख्ने समेत उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच 64 दलले निर्वाचन आयोगमा उम्मेद्वारको बन्द सूची बजाएका छन्। यो सँगै दर्शक महानुभावहरू, आउँदो 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वार सूची सार्वजनिक गरेका छन्। निर्वाचन आयोगका अनुसार यसपटक 64 राजनीतिक दलहरूले समानुपातिक तर्फको उम्मेद्वार पेश गरेका छन्। तीमध्ये 58 दलले आफ्ना उम्मेद्वारलाई छुट्टा छुट्टै निर्वाचन चिन्हमा दर्ता गराएको पनि जानकारी प्राप्त भएको छ। यस्तै 10 दलले 4 एकल निर्वाचन चिन्ह साझा गरी चुनावमा सहभागी भएको समेत जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकी केन्द्रीय सदस्य सुनिता डङ्गोलले युवाहरूलाई राजनीतिमा ल्याउने कुरालाई नेकपा एमाले व्यवहारमा उतारेको भन्दै केपी ओलीको प्रशंसा गरेकी छन्। मंगलबार काठमाडौँमा आयोजित नेकपा एमालेको 11औं महाधिवेशनको सन्देश र राजनीतिक निकास विषयक विचार गोष्ठीमा उनले अन्य पार्टीहरूले युवाहरू राजनीतिमा आउनुपर्दछ, युवाहरूलाई प्रोत्साहन दिनुपर्दछ भनेर धेरैले नारा र बोली बनाएको भन्दै नेकपा एमाले भने त्यो सन्देश व्यवहारमै उतारेको भन्दै ओलीको प्रशंसा गरेका छन्। उनले भनिन्, युवाहरू राजनीतिमा आउनुपर्दछ, युवाहरूलाई प्रोत्साहन दिनुपर्दछ भनेर धेरैले नारा र बोली बनाए, तर नेकपा एमाले भने त्यो सन्देश व्यवहार नै उतारेको छ। युवाहरूलाई पार्टीमा अझ केन्द्रीय नेतृत्वमा ल्याउनको लागि छुट्टै स्थान समूह नै बनाएको छ। उनले प्रतिनिधि चयनदेखि नेतृत्व छनौटमा 40 वर्ष मुनिको समूहका युवाहरूको सहभागिता सुनिश्चित गरिएको पनि बताएका छन्। 11औं राष्ट्रिय महाधिवेशनबाट जस्तै सुकै चुनौती आउँदा पनि सकारात्मक हुनुपर्दछ भन्ने ऊर्जा प्राप्त गरेको पनि उनको भनाइरहेको छ। उनले भनिन्, नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन मेरो लागि धेरै कुराहरूमा पहिलो अनुभव थियो। महाधिवेशनमा प्रतिनिधिको रूपमा सहभागी हुनु मेरो पहिलो अनुभव थियो। जस्तो सुकै चुनौती आइपर्दा पनि सकारात्मक हुनुपर्दछ भन्ने ऊर्जा पनि मैले महाधिवेशनबाट सिकेको उनले बताइन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सूचीमा शहीद की आमालाई राखेको छ। यो सँगै गत भदौ 23 गतेको जेनजी आन्दोलनमा काभ्रेका 23 वर्षीय रसिक खतिवडा शहीद हुन पुगे। शहीद छोराको न्यायका निमित्त आमा रचनाले आजसम्म निरन्तर आवाज उठाउँदै आएकी छिन्। सडकदेखि सिंहदरबार र बालुवाटासम्म उनका पाइला न्यायको खोजीमै अगाडि बढिरहेका छन्। मंगलबार बिहान रचनालाई आफन्त र शुभेच्छकहरूको फोन उठाउन भ्याइ नभई भ्यायो। फोन मार्फत सबैले बधाई दिँदै भने छोराहरूको सपना पूरा गर्नुहोला। अचानक आएका बधाईका शब्दले रचना अचम्ममा परिन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक सूचीमा समेटेको रहेछ। उनी खस आर्य महिला क्लस्टरबाट 9औं नम्बरमा सूचीमा छिन्। कान्तिपुरसँग खुसी साट्दै रचनाले भनिन्, खबर थाहा पाउँदा अचम्म पनि लागे, खुसी पनि छु। सहकारी ठगी प्रकरणमा धरोटीमा रिहाई भए लगत्तै रवि लामिछाने र जेनजी आन्दोलनका शहीद परिवारलाई भेट्न बबरमहल पुगेका थिए। त्यति बेला उनले रसिकी आमाको कारुणिक कथा सुनेका थिए। रविले भने, उहाँले मेरा भिडियोहरू पनि हेर्नुभयो, मेरो कुरा सुनेर पनि रुनुभयो, रचनाले भने। त्यसपछि रासपाबाट उनी निरन्तर सम्पर्कमा रहेकी थिइन् र समानुपातिक सूचीमा नाम राख्ने विषयमा पनि उनीसँग छलफल भएको थियो। यद्यपि उनलाई यकिन भने थिएन। उहाँहरूले मसँग कागजातहरू मागिराख्नु भएको थियो, मैले पठाएकी थिएँ, उनले भनेकी छन्। यो अवसरलाई ऊर्जा बनाएर शहीदको सपना पूरा गर्न प्रयोग गर्ने बताउँदै रचनाले भनिन्, हामीले पहिले पुरानोलाई भोट दिएकै हो, जिताएकै हो, उहाँहरूलाई जिताएर हाम्रै बच्चा मारिदिनु भयो, अब नयाँलाई साथ दिउँ। यदि म त्यहाँ पुगेँ भने दुई शब्द बोल्न पाउँछु र सुनुवाई पनि हुँदछ। त्यसैले उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। रासपाले दर्शक महानुभावहरू समानुपातिक सूचीमा शहीद रसिककी आमालाई पनि राखेपछि यति बेला जताततै ठूलो चर्चा चलेको छ। दर्शकबिन यता पनि व्यक्तिगत लाभभन्दा माथि उठेर रासपासँग एकता भएको कुलमान घिसिङले बताएका छन्। तर दर्शक महानुभावहरू यता कुलमान घिसिङले सल्लाह नै नगरी पार्टी विलय गरेको भन्दै डकेन्द्र सिंह थेगिमले गम्भीर आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? अन्तर्राष्ट्रिय सञ्चार माध्यममा रवि र बालेन एकताको निकै चर्चा चलेको छ। बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तुत गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता गायक तथा अभिनेता प्रकाश सपुतले अब आफ्नो समय, ऊर्जा र अनुभव देशकै लागि समर्पण गर्ने भन्दै घोषणा गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा परेपछि प्रकाश सपुतले मुख खोलेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक उम्मेद्वार बनेपछि प्रकाश सपुतले संरचना तथा सञ्चार माध्यमहरूमा कुराकानी गर्दै राजनीतिलाई आफ्नो आगामी यात्राको केन्द्र बनाउने समेत उनले घोषणा गरेका छन्। अबको मेरो जोडबल देशलाई धेरै समय दिने भन्ने हुनेछ। राजनीतिमा सानोतिनो भूमिका पाइयो भने देशकै लागि आफ्नो ऊर्जा समर्पण गर्ने मेरो सोच भएको प्रकाश सपुतले बताएका छन्। यसअघि केपी शर्मा ओलीको प्रशंसा गरेर दर्शक महानुभावहरू निकै आलोचना खेपेका प्रकाश सपुतलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकमा उठाइसकेको छ। रासपा बालनको वरीयता रवि मुनि देखिएको छ। कुलमान सहित तीन उपसभापतिको समान हैसियत पनि देखिएको छ। पुराना पार्टी सिद्धिसके भन्ने हैसियत हो हल्ला हो, जनतामा हामीप्रतिको भरोसा कायम छ भनेर प्रचण्डले बताएका छन्। यसबारे दर्शक महानुभावहरू तपाईँहरूले के? रवि बालेन र कुलमानको सहमतिले जेनजीहरू उत्साहित देखिन्छन् भने पुराना दलहरू बीच गठबन्धनको सम्भावना बढाएको विश्लेषकहरूले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामिछाने, ऊर्जा मन्त्री समेत रहेका उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक कुलमान घिसिङ र काठमाडौँ मेयर बालेन्द्र शाहबीच भएका दुईवटा सहमतिले आगामी निर्वाचनको मुख्य प्रतिस्पर्धा पुराना र नयाँ दलबीच हुने देखिएको छ। रासपाका सभापति रवि लामिछाने र उनेपाका अध्यक्ष अनुप कुमार उपाध्याय बीच सोमबार भएको सातबुँदे सहमतिमा घिसिङ रासपा उपसभापति बन्ने समेत उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यो सहमतिले आफूहरूमा आशाको नयाँ संचारको तथा जेनजी पुस्ताका प्रतिनिधिहरू जगाएको जेनजी पुस्ताका प्रतिनिधिहरूले बताएका छन्। जेनजी फ्रन्टका सल्लाहकार सरोज गौतमले यो सहमतिबाट आफू एकदमै उत्साहित भएको बताउँछन्। उनी भन्छन्, यो सहमति देउबा, ओली र दाहालको म्युजिकल चेयरमाथि खतराको घन्टी हो। बालेन रविको पक्षमा 2014 भारतमा मोदी वेभ आए जस्तै वेभ आउने सम्भावना देखेको छु। विश्लेषक चन्द्रदेव भट्ट पुराना दललाई पनि ध्रुवीकरणतर्फ दोहोऱ्याउने सम्भावना देखिन्छ। भट्ट अब भन्छन्, अब काङ्ग्रेस, एमाले लगायतका दलबीच गठबन्धनको सम्भावना देख्छु। पुराना दललाई धक्का दिन सक्छन्। स्थापित दलहरूलाई चुनौती दिने दावीसहित आएका तीनवटा चर्चित अनुहारको मिलनले चुनावी परिणाम प्रभावित हुन सक्ने उनको विश्लेषण रहेको छ। उनी भन्छन्, निर्वाचन परिणामबारे ठोकुवा गर्नु अहिले एकदमै छिटो हुन्छ, तर नयाँ तालमेल र गठबन्धन आवश्यक बढ्नेछ, अवश्य पनि बढ्नेछ। काङ्ग्रेस, माओवादी, एमाले, माओवादी लगायतका दलहरूले यसअघि पनि पटक पटक चुनावी तालमेल गरेको अनुभव छ। जेनजी आन्दोलनपछि विचार मिल्ने दलहरूबीच एकीकरण सुरु भइसकेको थियो। दर्शक महानुभावहरू, एकीकरणको होडबाजी पनि चलेको छ। नेकपा माओवादी केन्द्रले नेकपा एकीकृत समाजवादी पार्टीसहित 16 दल मिलेर नेपाली कम्युनिस्ट पार्टीको गठन गरिसकेको छ। त्यस्तै मधेसवादी दलहरू पनि लगभग एक ठाउँमा आइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरण भएको छ। नेपाली कम्युनिस्ट पार्टी र नागरिक उन्मुक्ति पार्टीबीच एकीकरणको सहमतिमा पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार एकीकरणपछि नागरिक उन्मुक्ति पार्टीका सबै संरचना र जनवर्गीय सङ्गठन नेपाली कम्युनिस्ट पार्टीमा समायोजन हुनेछ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल र नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता सुरेशले सहमति पत्रमा हस्ताक्षर गरेका हुन्। सोमबार भएको सहमति पत्र अनुसार दुवै पार्टी एकीकृत भई नेपाली कम्युनिस्ट पार्टीको नाम र चुनाव चिन्ह तारा कायम रहनेछ। सहमति पत्रमा नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक विशेषतालाई ध्यानमा राख्दै सामाजिक न्याय, समावेशिता, सुशासन र समाजवादको दिशामा अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरिएको छ। यसले दर्शक महानुभावहरू अझ पुराना दलहरूलाई निकै ठुलो झड्का पनि दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता धरानका मेयर हर्क साम्पाङ, यता काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ विरुद्ध निकै चर्को रूपले आक्रोशित बनेका छन् र उनीहरूका विरुद्धमा उठेका छन्। हर्कले फेरि हुतियाराहरू एक्लै लड्न सकेनन्, जमानत जफत हुन्छ भनेर तुच्छ शब्द प्रयोग गरेका छन्। रवि लामिछाने, बालेन्द्र शाह र कुलमान घिसिङ बीच चुनावी तालमेलको सहमति जुटेको खबर बाहिरिए लगत्तै धरानका मेयर समेत धरान उपमहानगरपालिकाका मेयर एवं श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले दिमागी सन्तुलन खोएको भनेर धेरैले सामाजिक सञ्जालमा बताएका छन्। फेरि प्रतिक्रिया दिन थालेका छन् र उनी रातभरि सम्भवतः नसुतेको देखिएको छ। सोमबार साँझ सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै हर्क साम्पाङले एक्लै चुनाव लड्ने आँट नभएपछि उनीहरूबीच गठबन्धन भएको जिकिर गरी हर्कले उनीहरूको जमानत जफत हुने दावी समेत गरे। हर्क साम्पाङले फेसबुकमा लेखेका छन्, अहिले जो जो गठबन्धन गर्दैछन् उनीहरूको जमानत जफत हुने देखिन्छ, त एक्लै लडिहाल्थे नि होती आराहरू भनेर दर्शक महानुभावहरू मेयर जस्तो मान्छेले यस्तो बताएको छ। मेयर हर्क साम्पाङले जेनजी पुस्तालाई पनि आफ्नो पार्टीमा लाग्न अपिल गरेका छन्। उनले रवि बालेनको नयाँ गठबन्धनले युवाको माग सम्बोधन गर्न नसक्ने जिकिर गरेका छन्। उनले बालेन र रवितर्फ सङ्केत गर्दै उनीहरूलाई गेमरको संज्ञा समेत दिएका छन्। जेनजी हो, तपाईँहरूको माग श्रम सांस्कृतिकले मात्रै पुरा गर्नेछ। हर्क साम्पाङले अगाडि लेखेका छन्, अरू त सबै गेमर हुन्, उनीहरूको काम छैन, उल्टो थुन्छ मात्रै। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन र कुलमान बीच चुनावी मोर्चा बन्दी तय भएको घोषणा भएसँगै हर्क साम्पाङले उनीहरू विरुद्धको वाक युद्धलाई थप आक्रामक बनाएका छन्। र दर्शक महानुभावहरू, उनका विरोधीहरूले हर्क साम्पाङको दिमागी हालत ठिक नभएको हस्पिटल जान भनेर सुझाव पनि दिएका छन्। बालेन जहाँबाट उठे पनि चुनाव हराउँछौँ भन्दै यसअघि हर्क साम्पाङले बताएका थिए। मेयर समेत रहेका साम्पाङले लेखेका छन्, बालेनलाई चुनावमा हराउनेछौँ, जहाँबाट उम्मेदवारी दिन्छ त्यहीँबाट हामी हराउनेछौँ भनेर उनले अभिव्यक्ति दिएका छन् र तारन्तार उनीहरूमाथि आक्रोश पोखिराखेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने निर्वाचन अघि नै प्रतिनिधि सभा पुनर्स्थापना भए स्वीकार्य हुन्छ भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले अब आफ्नो डर पोख्न थालेका छन्। उता मेयर बालेन्द्र शाह, रवि र कुलमान घिसिङ मिलेसँगै दर्शक महानुभावहरू पुराना दलका नेताहरूको सातो पुत्लो उठ्न थालेको छ।